श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कार्तिक महात्म्यको 11औं अध्यायको कथा आज हामी प्रस्तुत गर्नेछौँ। हामी सुनिरहेका छौँ कि यो तुलसी महारानीको प्राकट्य कहाँबाट भयो, तुलसी महारानी कसरी भगवानकी अत्यन्त प्रियतमा हुनुभयो भन्ने प्रसङ्गमा जालन्धर नाम गरेको एउटा दानवको कथा श्रवण गरिरहेका छौँ। भगवान शिवको तेस्रो नेत्रबाट अग्नि निक्लियो। त्यो अग्निलाई भगवान शिवले समुद्रमा फाँकिदिनुभयो। समुद्रमा फाँकिसकेपछि त्यो समुद्रबाट, त्यो अग्निबाट एउटा प्रकट पुरुष प्रकट भयो, जसको नाम जालन्धर राखियो। यो जालन्धरले एक दिन समुद्र मन्थनको कुरो सुनिसकेपछि, राहुको आदि शिर मात्रै देखिसकेपछि उसलाई यो के हो, यो के कारणले राहुको आदि शिर भयो भन्ने कुरो सुन्दाखेरि त्यति बेला देवताहरूले समुद्र मन्थन गरेको र सारा त्यहाँबाट अमृत निकालेर आफैले पान गरेको भन्ने कुरो सुन्यो। यो सुनिसकेपछि देवताहरूसँग रिस उठ्यो अनि देवताहरूलाई मार्न भनेर स्वर्गमा आक्रमण गर्यो। जसै स्वर्गमा आक्रमण गर्यो, देवताहरू भागे। लडाईँ युद्धमा हारेर देवताहरू भागेर कुनै कन्दरामा गएर, गुफामा गएर देवताहरू बसेका छन्। यता जालन्धर स्वर्गको राजा भएर बसेको छ। गुरु शुक्राचार्य जालन्धरका साथमा गुरुका रूपमा भूमिकामा हुनुहुन्छ। अब 11औं अध्यायमा गएर नारदजी महाराजले पृथुलाई सुनाउँदै हुनुहुन्छ, पुनर्दैत्यं समायान्तं दृष्ट्वा देवा सवा सवा भय प्रकम्पिता सर्वे विष्णुं स्तोत्रं प्रचक्रमु। यस्ता प्रकारले जालन्धर स्वर्गको राजा भएर बसेको थियो। उसले विचार गर्यो, देवताहरूलाई त मार्नै पर्छ, यिनीहरूलाई छोडेरै हुँदैन, किनभने देवताहरूलाई मारिएन भने फेरि आउँछन् युद्ध गर्न, यसैले कहाँ भागेर लुक्या छन् ती जान्छु भनेर जालन्धरले आफ्ना सैनिकहरूलाई लिएर देवतालाई मार्नको लागि भनेर गयो। जालन्धर राक्षसलाई फेरि आउँदै गरेको देखेर देवताहरूले डरले काम्दै भगवान विष्णुको स्तुति गर्न थाले। देवताहरूले भगवान विष्णुको स्तुति गर्दछन्। नमो मत्स्य कुर्मादि नाना स्वरूपै सदा भक्त कार्योद्यतायार्ति हन्त्रे विधात्रादि सर्गस्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मासिहस्ताय तेस्तु। हे प्रभु, हे भगवान, मत्स्य कुर्मादि स्वरूप धारण गर्ने भएका, आफ्ना भक्तको कार्य गर्न सदैव उद्यत हुनुहुने, दुखीहरूको दुःखलाई नाश गरिदिनेवाला, ब्रह्मा विष्णु शिवको रूपमा हुनुहुनेवाला, संसारको उत्पत्ति पालन र संहार गर्नुहुनेवाला, गदा शङ्ख पद्म र तलवार आयुधहरू हातमा लिनुहुने हजुरलाई बार बार नमस्कार छ। रमा वल्लभनाभा रमा वल्लभाया सुराणां निहन्त्रे भुजङ्गारियानाय पीताम्बराय मखादिक्रिया पाकर्त्रे विकर्त्रे शरण्याय तस्मै नतास्मो नतास्मः। हामी नमस्कार गर्दछौँ। हे लक्ष्मीपति, दानवहरूको संहार गर्नेवाला, गरुडको सवारी गर्नुहुनेवाला, पीताम्बरधारी, यज्ञादि समस्त क्रियाहरूलाई पूर्ण गर्नेवा भएका हे प्रभु हजुरलाई नमस्कार छ। विशेष कर्म गर्ने भएका शरणागतका रक्षक हे विष्णु भगवान, हामी बार बार हजुरलाई नमस्कार गर्दछौँ। हे विष्णु, हजुर राक्षसहरूबाट पीडित देवताहरूको दुःखरूपी पर्वतको लागि वज्रको समान हुनुहुन्छ। हजुर नै शेषशाही हुनुहुन्छ। सूर्य तथा चन्द्र दुवै हजुरका नेत्र हुन्। यस्तो अनेक प्रकारका स्वरूपधारी हजुरलाई हाम्रो बार बार नमस्कार छ। नारदजी यस्ता प्रकारले देवताहरूको स्तुति सुनिसकेपछि नारद भन्नुहुन्छ, जो प्राणी यो सङ्कट नाशकको स्तोत्र पाठ गर्दछ त्यो भगवान विष्णुको कृपाले कहिल्यै दुःख हुँदैन। यो अहिले भनिएको यो स्तोत्र जो तीनटा श्लोकको स्तोत्र रहेको छ, त्यस्तो स्तोत्र जसले पाठ गर्दछ त्यसलाई दुःख हुँदैन, भगवानको कृपा सदा सर्वदा बर्सिरहन्छ। त्यस्तो स्तोत्रको बारेमा बताइसकेपछि देवताहरूले यसरी जब भगवान विष्णुको स्तुति गरे अनि विष्णु भगवानलाई देवताहरूको विपत्ति भएको कुरो ज्ञात भयो, देवताहरू दुखी छन् भन्ने ज्ञात भइसकेपछि दैत्यहरूका शत्रु भगवान विष्णु तुरुन्त शय्याबाट उठेर केही क्रोधित तथा उदास हुँदै झटपट गरुडमा सवार भएर लक्ष्मीजीसँग भन्नुहुन्छ, हे प्रिय, तिम्रो भाइ जालन्धरले देवताहरूलाई बहुत कष्ट दिएको छ। देवताहरूले मलाई युद्धको लागि बोलाएका छन्, अत म शीघ्रतापूर्वक त्यहाँ जान्छु भनेर यस्ता प्रकारले भन्नुभयो। किनभने जालन्धर लक्ष्मीजीको भाइ हो। लौ हेर्नु, अब जालन्धर को त भन्दा समुद्रपुत्र भयो, यता लक्ष्मी पनि समुद्रपुत्री। तिम्रो भाइले सबै देवतालाई दुःख दिएछ, यसैले म झट्टपट्ट गएर जालन्धरलाई सम्झाइ आउँछु, मेरो सालालाई सम्झाइ आउँछु भनिसकेपछि लक्ष्मीजी भन्नुहुन्छ, हे नाथ, हे कृपानिधि, यदि म हजुरकी प्यारी पत्नी हुँ, म सदा सर्वदा हजुरमा भक्ति राख्दछु भने युद्धमा हजुरद्वारा मेरो भाइ कसरी मार्न योग्य हुन्छ? हजुरले कसरी मारी बक्सेला हजुरको सालो, आफ्नै सालो, आफ्नै पत्नीको भाइ, म हजुरकी प्राण प्यारी अनि मेरो प्यारो भाइलाई हजुरले नमारी बक्सियोस् भन्ने कुरो सुनेर भगवान भन्नुहुन्छ, त्यो दैत्य जालन्धर शिवजीको अंशबाट उत्पन्न भएकोले ब्रह्माजीको वरदानले तथा तिम्रो प्रीतिले गर्दा मेरो पनि वधको योग्य छैन। नारदजी भन्नुहुन्छ, यस्ता प्रकारले भगवान विष्णुले लक्ष्मीजीसँग यति भनेर गरुडमा आरूढ हुनुभयो। भगवान भन्नुहुन्छ, हे लक्ष्मी, हे प्रिय, म तिम्रो भाइलाई, मेरो सालालाई म मार्नेवाला छैन। भगवान विष्णु गरुडमा आरूढ भएर शङ्ख चक्र गदा पद्म तलवारहरू लिएर अनि त्यहाँबाट दैत्यहरूसँग युद्ध गर्नका लागि शीघ्रतापूर्वक हजारौं देवताहरू स्तुति गर्दै थिए। जहाँ अब देवताहरूको स्तुति प्राप्त गर्दै गर्दै भगवान विष्णु पुग्नुभयो, त्यहाँ गरुडका भाइ अरुणका भाइ गरुडको पंखाले ताडित भएका वायुको वेगले पीडित भएर दैत्यगणहरू आकाशमा उड्न लागे। कोही वायुको आहतले बादलमा उड्न लागे। अब त्यो गरुडको पंखाबाट निक्लिएको वायु वेगले गर्दाखेरि, पखेटाबाट निक्लिएको वायु वेगले गर्दा राक्षसहरू चौपट्ट भए, चारैतर्फ लड्न लागे। दैत्यराज जालन्धरले राक्षसहरूलाई वायुद्वारा पीडित भएको देखेर क्रोधित हुँदै उफ्रेर आकाशमा भगवान विष्णुको सम्मुख आयो। अब त्यसपछि विष्णु भगवान र जालन्धरमा भयंकर युद्ध भयो। बाण वर्षाले आकाशमण्डल ढाकियो। त्यसै क्षणमा भगवान विष्णुले आफ्ना बाणले जालन्धरको ध्वजा, छत्र, धनुष तथा घोडाहरू काटिदिनुभयो। जालन्धरको छातीमा एक बाण हान्नुभयो। त्यसपछि त्यो दैत्यले गदा हातमा लिएर अति शीघ्रतापूर्वक उफ्रियो र क्रोधित भएर गदाले गरुडको मस्तकमा हानेर पृथ्वीमा खसाल्यो। विष्णु भगवानले मुस्कुराउँदै आफ्नो खड्गले त्यसको गदा काटिसकेपछि जालन्धरले विष्णु भगवानको छातीमा सुदृढ एक मुक्का हान्यो। त्यसपछि महाबलशाली दुवै वीरहरू बाहु, मुष्टि र जङ्घाले एक आपसमा प्रहार गरेर पृथ्वीलाई शब्दायमान गर्दै मल्लयुद्ध गर्न लागे। यसरी दुवै सुन्दर मल्लयुद्ध गरे। अति प्रतापी भगवान विष्णुले दैत्यराजलाई गम्भीर वाणीले भन्नुहुन्छ, हे दैत्यराज, तिम्रो पराक्रमबाट म अति प्रसन्न भएँ। तिमी मनले चाहेको वर माग, म दिन्छु। यदि दिने योग्य छैन भने पनि म तिमीलाई दिन्छु, किनकि तिमी मेरी श्रीमतीका भाइ हौ भनेर भगवान विष्णुले भनेको सुनिसकेपछि जालन्धर भन्दछ, हे भावुक, यदि हजुर मसँग अत्यन्त प्रसन्न हुनुहुन्छ भने मलाई यो वरदान दिनुहोस् कि मेरी बहिनी र हजुरका समस्त देवगणहरूका साथमा हजुर मेरा घरमा आएर बस्नुहोस्। जालन्धरले भन्यो, हे भिनाजो, आज हजुर मेरा घरमा आएर बस्नुहोस्, म यही चाहन्छु। देवताहरूलाई लिएर हजुर मेरा घरमा बसी बक्सियोस् भनेर जालन्धरले भनेको सुनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, तिमीले भने जस्तै हुनेछ, सबै देवताहरूलाई लिएर म तिम्रा घरमा बस्नेछु भनी भगवान विष्णु जालन्धरका घरमा बस्न लाग्नुभयो। श्री हरे। महाबाहु जालन्धरले देवताहरूको अधिकारमा दानवहरूलाई राखेर आफू पृथ्वीमा फर्केर आयो। देवता, गन्धर्व तथा सिद्धहरूसँग जो श्रेष्ठ रत्नहरू थिए ती सबैलाई आफ्नो वशमा गरेर सागर पुत्र जालन्धर सानन्दपूर्वक निवास गर्न थाल्यो। पाताल लोकमा महाबलशाली शम्भु निशुम्भलाई देखेर शेषनागहरूलाई पृथ्वीमा लिएर आयो। देवता, गन्धर्व, सिद्ध, सर्प, राक्षस तथा मनुष्यहरूलाई आफ्नो नगरको नागरिक बनाई त्रिलोकमा शासन गर्न लाग्यो। जालन्धर अत्यन्त शक्तिशाली। उसले के गर्यो? भगवान विष्णुलाई वशमा राखिसकेपछि सारा देवताहरू उसका वशमा भए। यस्तो प्रकारले जालन्धरले देवताहरूलाई आफ्नो अधीन गरेर धर्मपूर्वक पुत्र झैँ गरेर प्रजाहरूको पालन गर्न लाग्यो। जालन्धरको शासनकालमा उसको राज्यको कुनै पनि प्राणी रोगी, दुखी, निर्बल तथा दीन देखिँदैन थिए। ऊ धर्मपूर्वक राज्य गर्दथ्यो। भगवान विष्णुलाई साथमा राखेर जालन्धरले धर्मपूर्वक राज्य गरी बस्दथ्यो। यस्तो प्रकारले अब ऊ नियम र धर्मपूर्वक पृथ्वीको शासन गर्दै थियो। त्यसै समयमा नारदजी भन्दै हुनुहुन्छ, म पनि एकपल्टको कुरो हो, जालन्धरको राज्य लक्ष्मी हेर्न भनेर लक्ष्मीद्वारा सेवित भगवान विष्णुको दर्शनको अभिलाषाले जालन्धरका दरबारमा पुगे भन्ने कथा यो अध्यायमा छ। भगवान विष्णुको दरबारमा, त्यो जालन्धरको दरबारमा भगवान विष्णुको दर्शन गर्नको लागि नारदजी महाराज पुग्नु भएको कथा प्रसङ्गका साथमा यो 11औं अध्यायको कथा। बोलो भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। भोलि 12औं अध्यायको कथा लिएर म हजुरहरूका सामनेमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। जय श्रीमन्नारायण। ओम हर हर महादेव। जय शम्भो।